दलालहरूलाई, यी भ्रष्टहरूलाई फेरि सत्ता बुझाउने पाला आयो भने जिउँदै जिउँदै जलाउँछन्, मट्टीतेल खनाउँछन्। सबैभन्दा पहिला त को को जल्छन् भन्ने कुराहरू यिनीहरूले अहिले पनि रेकर्ड राखिसकेको अवस्था छ। तत्काल रूपमा कारवाही गर्नुपर्छ, अनुसन्धान गर्ने भन्ने कुरै हुँदैन। मान्छे मरेर चाहिँ जली उहाँहरू बाहेक कसले अलि अथोरिटी दिने अधिकार कसैसँग?
अनुसन्धान नगर्ने।
तपाईँले दिया हो, मैले दिया हो।
ओली नेतृत्वको मन्त्री परिषद सबैभन्दा पहिलो कारबाहीको दायरामा आउनुपर्छ।
72-73जना चाहिँ हाम्रो साथीहरू बितिसक्यो नि त। त्यो गोली चलाउने मान्छेले त कमसेकम कानुनी दायरामा त छानबिन गरेर त लिएर आउनु पऱ्यो नि त।
पार्टीगत घुसपेटियाहरू घुसेर चाहिँ यो सबै यो तोडफोडदेखि लिएर आग लगाउने कामहरू चाहिँ भएको भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो फिल हुन्छ।
यहाँनिर लाएको छ कम्मरमा, आन्द्रा मेरो अगाडि निस्कियो। सरकारको आदेश बिना प्रहरीले गोली त चलाउँदैन।
जसले गोली दाग्यो, जसले आम हत्या गर्यो, सामूहिक हत्या गर्यो, तिनलाई पनि छानबिनको दायरामा यति बेला अन्तरिम सरकारले ल्याउन सकेन भने यो सरकार फेलुअर भएको हामी सहजै अनुमान लाउन सक्छौँ।
अहिलेको सरकारलाई हामीले पूर्ण विश्वास गरेर सबै गर्छ भनेर देवत्वकरण गर्नुपर्ने आवश्यकता पनि छैन।
यदि कोही परिवर्तनकारीको सपनामाथि कसैले आफ्नो व्यक्तिगत स्वार्थमा रूपान्तरण गरेर अगाडि बढ्छ भने नेपालमा अर्को विद्रोह हुन्छ। त्यो विद्रोह यस्तो हुन्छ कि हेर्नुहोस्, यो अपेक्षाभन्दा बाहिर जान सक्छ।
हामी भन्न चाहन्छौँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई, हामी भन्न चाहन्छौँ कानुनका ज्ञाता बालनजीका खास ओम प्रकाश अर्यालज्यूलाई, तपाईँसँग यदि हुत्ती छ भने, तपाईँसँग यदि दम छ भने अन्तरिम सरकारको प्रमुख एजेन्डा, तपाईँको म्यान्डेट न्यायिक छानबिन समिति हुनुपर्छ।
हाम्रो भाइहरू शहीदहरू अहिले पनि लासहरू जलाइराखेका छन्, कतिपय लासहरू हस्पिटलमा चाहिँ उपचार भइरहेको अवस्थामा यो संविधान मनाउनु पर्ने, हाँसे खुसी हुनुपर्ने के जरुरी छ यो राष्ट्र?
उहाँहरूले हामीलाई आश्वासन त दिनुभएको छ गर्छु भनेर, अब गर्नुहुन्छ भन्ने हामीलाई आश छ।
आन्दोलनबाट आएर प्रधानमन्त्री भएको, आन्दोलनबाट आएर गृहमन्त्री भएको हो नि त।
न्याय देऊ, That's it.
न्याय देऊ, That's it, यही हो लास्ट कुरा। अरू कसको जनताको सबैको अपेक्षा यो।
स्वास्थ्य मन्त्रालय अगाडि रहेको एउटा जलिसकेको भग्नावशेष गाडीमाथि बसेर बोलिरहेको छु। देशको अवस्था यस्तै यस्तै छ।
17 वर्षको जेन्जीलाई थाहा हुन्छ, 18, 19 वर्षको जेन्जीको घर कुन घर, केपी ओली घर कहाँ छ, शेरबहादुर घर कहाँ छ, अर्को घर कहाँ छ भन्ने थाहा हुन्छ।
भोलि संसदमा गएर उहाँहरूले पठाएको प्रतिनिधित्व
जेन्जीलाई बदनाम गर्न लाग्यो भने मलाई पनि कारवाही हुन पर्यो।
यो जेन्जीको पवित्र आन्दोलन, पवित्र अभियानलाई बदनाम गराएर जनताको अरू आम नागरिकको नजरबाट यो आन्दोलनको मर्म र औचित्यलाई स्खलित गराउने कोसिस गरिँदैछ।
जेन्जीले त मान्छे मारेको होइन नि त, मान्छे मारे त यिनीहरूले आदेश दिएर मारेको। त्यस कारणले फेरि पनि यिनीहरूको हातमा सत्ता हामीले दिने हो भने, यो आन्दोलनलाई कमजोर बनाउने हो भने भोलि सबै मान्छे जेलमा बसोबास हुने, घरमा कसैको बसोबास हुँदैन।
यहाँ हाम्रो देशमा त भनेपछि त विदेशीले त घुसपेट गरिरहँदाखेरि त सिमानाको सुरक्षा के हेरेर बसिरहेको त त्यतिखेर? तपाईँलाई चाहिँ के अरे सिमानाबाट चाहिँ पेस्तोल बोकेर आउँदाखेरिमा, गोली बोकेर आउँदाखेरिमा, सुटरहरू आउँदाखेरिमा चाहिँ अनि त्यस पछाडि छोडिदिने त नि। के बोर्डरको पुलिसहरूलाई चाहिँ घुस दिएर चाहिँ उनीहरूले छिरायो त उनीहरूले लिएर आयो। यदि हो भने जुन हाम्रो गृहमन्त्री के अरे हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो नि, बाहिरको देशको मान्छे आएर चाहिँ यहाँ सुट हान्यो हो, त्यसको जिम्मेवारी कसले आएर हान्यो, उनीहरूको जिम्मेवारी हुन पर्यो। अब
यत्रो गाडीहरू जलेको सबै कुरा भनेको त यो त नेपाल, होल नेपाललाई नै घाटा भएको जस्तो लाग्छ होइन।
जनतालाई भएर सोध्नु भयो होला, जहिले पनि जनताहरू त हामीले जे भन्यो ढुक्क पत्याइदिने।
पत्याइदिने।
अझै पनि के छ भने जनताहरू त अशिक्षितै छ होला, अशिक्षित हाम्रो बाबा मम्मी होला क्या, तर बाबा मम्मीले जन्माएको छोराछोरी त हामी त शिक्षित त भइसक्यौँ नि त। के कुरा सही के कुरा गलत भन्न सक्ने हामी त यहाँसम्म त आइसक्यौँ नि त।
6 पटक प्रधानमन्त्री बन्नु हुने, 5 पटक प्रधानमन्त्री बन्नु हुने, 4 पटक प्रधानमन्त्री बन्नु हुने, तर त्यो 15 प्रधानमन्त्रीको फुली मात्रै थम्ने कि देशको परिस्थिति के छ?
शहीद पार्क घोषणा गर्नुपर्छ, तिनकुने पार्क, समग्र मृतकहरूको शालिग बनाउनुपर्छ। त्यहाँ
प्रमाणहरू छन्, ती पनि छुट्नु हुँदैन, तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। त्योभन्दा पहिला अन्तरिम सरकारले तत्कालीन सरकारलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, जसले गोली चलाउने आदेश दिए, जसले गोली चलाए, जो गोली चलाउनको लागि भागीदार छन् ती सबै कानुनको दायरामा तानिनुपर्छ।
काम राम्रो गर्यो भने त जनताले हाय हाय, अब 6 महिनापछि हामी नै भोट हाल्छौँ, हामी जिताउँछौँ, हामी लाग्छौँ, हामी नै समर्थक। अहिले हेर्नु त सरकारलाई सहयोग गरे हो कि होइन?
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको संरचना स्वास्थ्य मन्त्रालय हो। म ठिक स्वास्थ्य मन्त्रालय अगाडि रहेको एउटा जलिसकेको भग्नावशेष गाडीमाथि बसेर बोलिरहेको छु। देशको अवस्था यस्तै यस्तै छ। जुनसुकै सरकारी कार्यालय, दफ्तर, अड्डा, अदालत तपाईँ पुग्नुहोस्, यस्तै खालका संरचनाहरू देखिन्छन् र छेउछाउमा परिसरभित्र महँगा महँगा चिल्ला चिल्ला गाडीहरूको अस्तु पङ्क्चर, जहाँ म यति बेला बसिरहेको छु, यस्तै खालको परिवेश तपाईँले यति बेला पाउनुहुनेछ।
सबै जिम्मा नेपाल सरकार योभन्दा निवर्तमान अघिल्लो केपी ओली सरकार लिनुपर्छ र जुन जेन्जी नव युवा पुस्ताले जुन ज्यान गुमाउनु पर्यो, र उहाँहरूको जुन अहिले उहाँहरूप्रति हामी श्रद्धाञ्जली भन्दा अर्को केही पनि दिन सक्दैनौँ र कैयौँ साथीहरू अस्पतालको शैय्यामा उपचार गरिरहनुहुन्छ र उहाँहरूको जुन किसिमको माग र सपना, यो आन्दोलनको सपना थियो, मेरो सबैभन्दा ध्यान त्यतातिर केन्द्रित छ अहिले। जसरी जेनजी आन्दोलनको नेतृत्व गरिराखेका जो साथीहरू छन्, जो उहाँहरूले जसरी यो आन्दोलनलाई एउटा मुभ गर्नुभयो र आयो चाहिँ उहाँहरू पनि हामी जेन वाई पनि यो आन्दोलनमा समर्थन थियौँ र यो आन्दोलनले बोकेको एजेन्डा र उद्देश्य आम नेपाली जनताको हितमा थियो भन्ने हामीले बुझेका छौँ। अब यो आन्दोलनका बोकेका सपनाहरूलाई कसरी स्थापित गर्ने र त्यो शहीदका रगतमाथि चाहिँ जसरी होली खेलेर अहिले जसरी केही निर्माणहरू बनिराखेको छ, यो अवस्थालाई चाहिँ हामीले त्यो सपनालाई कसरी स्थापित गर्न सक्छौँ भन्ने कुरा प्रमुख कुरा थियो।
2 खर्ब बढीको क्षति नोक्सानी भएको छ, प्राइभेट र सरकारी सबै गरेर। यति बेला तपाईँलाई हामी स्वास्थ्य मन्त्रालयको यो दृश्य देखाइरहँदा तपाईँलाई हामीले बताउनै पर्छ, अन्य संरचनाहरू जले जलेनन् के भए आफ्नो ठाउँमा छ, तर यो भवन जल्नु हुँदैन थियो। स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामी तपाईँ जीवित छौँ, हामी तपाईँ बाँचिरहेका छौँ स्वास्थ्यकै कारणले गर्दाखेरि, मन्त्रालयकै कारणले गर्दाखेरि, हस्पिटलकै कारणले गर्दाखेरि। हस्पिटलमा आगजनी गर्नु, स्वास्थ्य क्षेत्रमा आगजनी गर्नु पाप मात्र होइन, अपराध मात्र होइन, यो गम्भीर गम्भीर भन्दा पनि के माथि हुन्छ त्यो खालको आतङ्कवादी गतिविधि हो। जो जो संलग्न छन् ती सबै कारबाहीको दायरामा आउनुपर्छ।
अहिले कुनै अनुसन्धानको प्रक्रिया जाने हेर्ने कुरा हुँदैन। केपी ओलीले नै यो आदेश दिएको, गृहमन्त्रीले आदेश दिएको हो र त्यतिखेरका तत्कालीन प्रहरी महानिरीक्षकको कुराहरू गरौँ, यी सबै अथवा यहाँको सिडिओको कुरा गर्नुहोस्, उहाँहरूले तत्काल रूपमा कारवाही गर्नुपर्छ। अनुसन्धान गर्ने भन्ने कुरै हुँदैन। मान्छे मरेर चाहिँ जलिसक्यो, अब उहाँहरू बाहेक कसले अलि अथोरिटी दिने अधिकार कसैसँग?
अनुसन्धान नगर्ने,
तपाईँले दिया हो, मैले दिया हो, होइन नि त। यो अधिकार त चाहिँ केपी ओलीले दिएको, यो अधिकार गृहमन्त्रीले दिएको हो त होइन। त्यस कारणले 2 मिनटमा ढिलो नगरेर समात्नु पर्छ। उहाँले चाहिँ कुनै पनि यो आन्दोलनको मर्म भावना बुझेर उहाँले आफ्नो प्रक्रियाहरू अगाडि बढाउनुपर्छ। अब
तपाईँले भन्न खोज्नुभएको तत्कालीन सरकारलाई सिधै पक्राउ गर्यो,
सिधै पक्राउ गर्नुपर्छ, यसको कुनै चाहिँ माया दया सद्भाव छैन।
तर उहाँहरू खुलेआम घुमिराख्नु भएको छ। हेर्नु भएन हिजो शीतल निवासमा
हामीले देख्यौँ शीतल निवासमा घुमघाम गरेको देख्यौँ, जो संविधान दिवस जसले मान्छे मार्ने संविधान दिवस मनाएको हामीले देख्यौँ। हाम्रो भाइहरू शहीदहरू अहिले पनि लासहरू जलाइराखेका छन्, कतिपय लासहरू हस्पिटलमा चाहिँ उपचार भइरहेको अवस्थामा यो संविधान मनाउनु पर्ने, हाँसे खुसी हुनुपर्ने के जरुरी छ यो राष्ट्रले, होइन?
हामीले देख्यौँ, रेड कार्पेटमा हिँडिरहेका थिए, बुफे खाइरहेका थिए।
हो, थाहा छ हामीलाई। त्यस कारणले यो अवस्थामा जेनजी पुस्ताले बोकेको मुद्दामाथि, एजेन्डामाथि, आन्दोलनले बोकेको सपनामाथि, उपलब्धिमाथि कसैले दावा बोल्छ भने यो आन्दोलन देशमा फेरि हुन्छ। यदि जेनजी आन्दोलनको सपनालाई कसैले तिरस्कृत गर्न सक्छ, यो सरकारले पनि, जो जेनजी अन्तिम सरकारले पनि अपहेलित गर्न सक्छ भने जेनवाईले पनि त्यो आन्दोलन समर्थन मात्रै होइन कि त्यो मुद्दालाई स्थापित गर्नका लागि अब जेनवाई सडकमा आउने तयार छ, सङ्गठित ढङ्गबाट अगाडि बढ्छ।
अन्तरिम सरकार, तत्कालीन अवस्थाको सरकार, ओली नेतृत्वको मन्त्री परिषद सबैभन्दा पहिलो कारबाहीको दायरामा आउनुपर्छ। उहाँहरूको छानबिन उचित ढङ्गबाट अगाडि बढ्नुपर्छ र छानबिन गरेर यदि दोषी प्रमाणित भएको खण्डमा यी सबै भग्नावशेष वस्तुहरू हेर्नुहोस्, चिल्ला चिल्ला गाडीहरू जसरी अस्तु पङ्क्चर बनेका छन्, यी दृश्यहरू हेर्नुहोस्, यी सबको जिम्मेवारी तत्कालीन सरकारले पनि लिनै पर्छ।
जेनजीको नाममा पार्टीगत घुसपेटियाहरू घुसेर चाहिँ यो सबै यो तोडफोडदेखि लिएर आग लगाउने कामहरू चाहिँ भएको भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो फिल हुन्छ।
घुसपैठले नै जलाए।
घुसपेटले जेनजी चाहिँ नाममा मात्रै बदनाम भइराखेको छ होइन, हजुरको घुसपेटियाहरूले नै गरेको हो भन्ने चाहिँ मलाई चाहिँ त्यो फिल भएको छ। हजुर,
त्यो सरकार जसले निर्देशन दियो गोली चलाउन, जसले गोली दाग्यो, जसले आम हत्या गर्यो, सामूहिक हत्या गर्यो, तिनलाई पनि छानबिनको दायरामा यति बेला अन्तरिम सरकारले ल्याउन सकेन भने यो सरकार फेलुअर भएको हामी सहजै अनुमान लाउन सक्छौँ।
मलाई सफल होइन, सफल हुनुपर्छ, यो दायित्व हो, कर्तव्य हो। यो कैयौँ मान्छेको रगत बगेर आएको यो अहिलेको अन्तिम सरकार हो। यो सरकारले हामीले सुन्यौँ गृहमन्त्रीले नेपालभन्दा बाहिर रहेका चाहिँ युवाहरू जसको रेमिटेन्सबाट नेपाल चल्ने, ठुल्ठुला मनमा प्रधानमन्त्री मन्त्रीहरू चल्ने, राज्य सत्ता सञ्चालन हुने, कैयौँ कर्मचारी ब्युरोक्रेसीहरू चल्ने, तर उहाँहरूले आफ्नो मान्छे चुन्न किन नपाउने, मतदान गर्न किन नपाउने? तपाईँलाई अहिले थाहा छ अमेरिकाको मान्छे सिटिजन यदि कोही यहाँ छ भने त्यहाँ भोटिङ हुँदाखेरि यहाँ चाहिँ तपाईँको एम्बेसीमा गएर भोट हाल्ने अधिकार छ। थुप्रै राष्ट्रमा यस्तो अधिकार छ भने हाम्रो चाहिँ युवा पिँढीलाई किन जो रगत र पसिना बगाएका युवाहरूलाई किन यहाँ मतदान गर्न नपाउने? त्यो जो गृहमन्त्री अहिले बोलिराख्नु भएको छ यो अध्यादेश ल्याएर म गर्छु भन्नुभएको छ, थुप्रै अध्यादेश छन्, जस्तो कार्यकारी प्रधानमन्त्रीको अध्यादेश ल्याउनु पर्नेछ। सबैभन्दा अहिले जेनजीको मुखमा झुन्डिएको यो जो चाहिँ राष्ट्र तपाईँको चाहिँ प्रदेश खारेजको कुराहरू छ, राष्ट्रिय सभा खारेजको कुराहरू छ, यी सबै यो तपाईँको चाहिँ के अरे राजनीति नियुक्ति खारेजका कुराहरू छन्, थुप्रै मुद्दाहरू छन्। यो मुद्दा सब ल्याउनको लागि त तपाईँले कार्यकारी प्रधानमन्त्री त अब आउने इलेक्सन भइसकेपछि होइन नि त, अहिले अब हुने इलेक्सन के अरे निर्वाचन।
अहिलेको सरकारले, अहिलेको जुन गृहमन्त्री हुनुहुन्छ नि, बालवाला गृहमन्त्री, उहाँले चाहिँ जसरी हुन्छ छानबिनमा लिएर आउनै पर्छ। अहिले यतिखेर चाहिँ जति पनि यो तोडफोड भयो, आगाजनी गऱ्यो भनेर चाहिँ जति पनि जेनजी साथीहरू समातिरहेको छ नि, 22,000 फुटेज लिएर गएर यति लग्यो उति लग्यो, त्यो लानुभन्दा पनि पहिला त कमसेकम यत्रो 72-73जना चाहिँ हाम्रो साथीहरू बितिसक्यो नि त। त्यो गोली चलाउने मान्छेले त कमसेकम कानुनी दायरामा त छानबिन गरेर त लिएर आउनु पऱ्यो नि त। अहिले हामीले बनाएको सरकार के हुनु पऱ्यो भने कमसेकम जनताको उत्तरदायित्व त हुनु पऱ्यो नि त। उहाँले चाहिँ 2046 सालदेखिबाट यताको भ्रष्टाचारको लागि छानबिन गर्न पऱ्यो भने हाम्रो माग थियो नि त। उहाँहरू त अहिले के दोष देखिरह भने कमसेकम पहिला हामीलाई नै कसरी हुन्छ दबाउन देखिरह नि त। त्यही भएर यो सरकारलाई, अहिलेको गृहमन्त्रीलाई पनि म यहीँबाट के भन्न चाहन्छु भने पहिला हामीहरूको साथीहरूलाई समाउनुभन्दा पहिला चाहिँ यो घटना कसरी घट्यो त्यो कुरालाई चाहिँ छानबिन गरेर अगाडि आउनुपर्छ जस्तो लाग्छ।
हामी भन्न चाहन्छौँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई, हामी भन्न चाहन्छौँ कानुनका ज्ञाता बालनजीका खास ओम प्रकाश अर्यालज्यूलाई, तपाईँसँग यदि हुत्ती छ भने, तपाईँसँग यदि दम छ भने अन्तरिम सरकारको प्रमुख एजेन्डा, तपाईँको म्यान्डेट न्यायिक छानबिन समिति हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ। यो प्रमुख एजेन्डा हो। त्यसपछि बल्ल तपाईँहरूको निर्वाचन गराउने विषयवस्तु जे छ त्यसमा जाने हो। अहिले प्रमुख एजेन्डा नै शहीदको आत्मालाई शान्ति दिने हो, शहीदको आत्माप्रति सम्मान जनाउने हो र त्यो आत्माप्रति सम्मान तब मात्र हुन्छ जब दोषीहरूलाई कारबाही गरिनेछ। उहाँहरूले अहिलेसम्म जुन छानबिनको दायरा अगाडि बढाउनु पर्थ्यो त्यसमा चाहिँ किन चुकिराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ भने उहाँले पनि यो जुन एउटा स्वर्णिम अक्षरले लेख्ने जुन एउटा महिला देशको प्रधानमन्त्री भएर विश्व रेकर्ड कायम राख्ने एउटा महिलाको प्रतिनिधित्व मात्रै होइन कि विश्व नै महिलाभरिको प्रतिनिधित्व महिला प्रधानमन्त्री हुनुभएको छ, प्रधान न्यायाधीश पनि भइसक्नु भएको मान्छे हो। यो स्वर्णिम अवसरलाई उहाँले गुमाउनु भयो भने उहाँ कालो अक्षरले लेख्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यस कारणले केही दिन प्रधानमन्त्री भएको केही दिन भएको छ, तथापि पनि उहाँले प्रक्रिया अगाडि बढाउनु भएको छैन। तर मलाई अहिले पनि लाग्छ जुन अहिलेका मन्त्रीमण्डल अथवा प्रधानमन्त्रीको नेतृत्वमा जुन सरकार बन्दैछ, म उहाँलाई पूर्ण आग्रह गर्न चाहन्छु कि यो तातेको रगत कि सडकमा बगेको रगतको यो सपनाहरू तपाईँहरूले कुनै पनि हालतमा एउटा दृढतापूर्वक त्यो प्रक्रिया अगाडि बढाएर छानबिनको प्रक्रियामा ल्याउनुपर्छ। जसरी अहिले भवनहरू जलिरहेछ नि, यहाँ पनि घुसपेट भइराखेको छ, कसको घर कहाँ छ, कुनको घर कहाँ छ जेनजीलाई थाहा हुन्छ, जेनजीलाई थाहा हुन्छ। ल भन्नुहोस् न, पुरानोलाई थाहा हुन्छ।
पुरानोलाई थाहा हुन्छ,
तपाईँको 23 गते सुन्नु, म तपाईँलाई भन्दैछु, 23 गते जब घटना घट्यो नि, त्यो 23 गते बेलुका नै कोही न कोही काहीँ न काहीँ बसेर कसको घर कहाँ छ, कुन कुन मन्त्रालय जलाउने, कहाँ जलाउने भन्ने पुरै निर्णय भएको छ।
नेतासँग नजिक भएकोलाई थाहा हुन्छ।
त्यो निर्णय अनुसार उहाँहरू ज्ञान डिजाइन परिचालन भएर जलाइएको छ।
ग्रान्ड डिजाइन
अनि जे 17 वर्षको जेनजीलाई थाहा हुन्छ, 18, 19 वर्षको जेनजीको घर कुन घर, केपिएल घर कहाँ छ, शेरबहादुर घर कहाँ छ, अर्को घर कहाँ छ भन्ने थाहा हुन्छ। हो, मैले बुझेँ। तर नेताहरूको घर जलाउने नेताहरूलाई चाहिँ जसले यो काम अहिले जुन नेताहरू राजनीतिक दलहरूले जनताको अपेक्षा अनुसार सडक यहाँ अहिले भर्खरै चाहिँ तपाईँको देख्नुपर्ने सरकारी पीडितहरू यहाँ हुनुहुन्छ, उहाँहरूका माग पनि मागलाई व्यवस्था गरिएको अवस्था छ। यो सबै जनताले सरकारले जनताप्रतिको हितका विषयमा नगइकन, जनताका जनअपेक्षा र चाहनाका स्थितिमा चाहिँ सरकार नगइकन यो परिस्थिति बनेको हो। त्यसकारण यो परिस्थिति बनेको छ। यी बनाउने पनि यिनीहरू हुन् जसका 6 पटक प्रधानमन्त्री बन्नु हुने, 5 पटक प्रधानमन्त्री बन्नु हुने, 4 पटक प्रधानमन्त्री बन्नु हुने, तर त्यो 15 प्रधानमन्त्रीको फुली मात्रै थम्ने कि देशको परिस्थिति के छ?
आन्दोलनका पक्षबाट जो एकदमै विध्वंसकारी अवस्थामा देखिएका छन्, प्रमाण भेटियो, आतंकवादी गतिविधि नै गरेका छन् भने तिनलाई पनि कानुनको दायरामा तान नो प्रब्लम। तर सबैभन्दा प्रथम दृष्टिमा देखिएका, प्रथम दृष्टिमा हेर्न बित्तिकै दोष देखिने तत्कालीन अवस्थाको सरकारका ती प्रमुखहरूलाई समेत छानबिनको दायरामा लिएर आऊ र तिनलाई उचित छानबिन गरेर यदि दोषी देखिन्छन् भने कडाभन्दा कडा कारबाही गर। यही नै यति बेलाको अन्तरिम सरकारको म्यान्डेट हो।
उच्च ओहदामा भएको कर्मचारीहरूदेखि लिएर राजनीतिक दलको मान्छेले कारवाही हुन पर्यो। अनि त्यहाँबाट बल्ल चाहिँ हामीहरूले पनि जस्तै उदाहरणको लागि मैले कुनै ठाउँमा तोडफोड गरेको छु जेनजीको नाम लिएर, जेनजीलाई बदनाम गर्न लाग्यो भने मलाई पनि कारवाही हुन पर्यो। कमसेकम मान्छेले बुझ्दै गर्दाखेरिमा जेनजीको नाम लिएर चाहिँ घुसपेट भयो भन्ने कुरा त हामीले देखिरहेको त। हिजो पनि के इन्डियाबाट सुटर आइरहेको अरे, अथवा इन्डियाबाट चाहिँ गोली चला के अरे आएर हान्यो अरे, इन्डियाबाट गोली चलाएर पुलिस प्रशासनले चला, सशस्त्रले गोली चला हामीले देखेको छैन त्यहाँ।
हामी यति बेला तपाईँलाई स्वास्थ्य मन्त्रालयबाट यो दृश्यहरू देखाइरहेका छौँ। हृदय विदारक दृश्य हेर्न सक्नुहुन्छ। यहाँ तमाम गाडीहरू छन्। तपाईँले कुन गाडी चढ्ने हो? स्कोर्पियो चढ्ने हो या त फेरि पजेरो चढ्ने हो, प्राडो चढ्ने हो या त फेरि हुन्डाई चढ्ने हो, के चढ्ने हो? छानी छानी छ। एक से एक गाडीहरू एक झड्कामा खरानी बनेका छन्। कुन गाडी चढ्ने? हाइलेक्स चढ्ने हो? हाइलेक्स पनि छ यहाँ। के चढ्ने? स्कोर्पियो, हाइलेक्स, हुन्डाई, के छ, सब छ यहाँ, के छैन?
यत्रो गाडीहरू जलेको सबै कुरा भनेको त यो त नेपाल होल नेपाललाई नै घाटा भएको जस्तो लाग्छ होइन। अनि त्यो घाटाको चाहिँ अब सबै क्षतिपूर्ति त हामीले दिन सक्दैनौँ होइन, एउटा आम नागरिक भएको कारणले त्यो दिन चाहिँ सक्दैनौँ। तर सरसफाइ गरेर केही हदसम्म हामीले सायद उहाँहरूलाई चाहिँ एउटा भनौँ न होइन, सिम्प्याथीको हिसाबमा हुन्छ या फिर हाम्रो हेल्पको हिसाबमा हुन्छ, जे गर्न सकिरहेको छौँ त्यो चाहिँ हामीले गर्न खोजी नै राखेको छौँ, हामीले प्रयास गर्दै नै छौँ।
यो घटना घटिरहँदा यसको प्रमुख दोषी चाहिँ को जस्तो लाग्छ?
प्रमुख दोषी भन्नाले यो जुन जति पनि यो तोडफोड भयो भन्ने कुरामा चाहिँ हरेक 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 कुरामा
हो, सबै होइन, सबै तोडफोड मात्र होइन, यो घटनै घट्यो, त्यत्र मान्छे मरे, त्यत्रो मान्छे चाहिँ घायलकायल छन्, त्यत्र मान्छे चाहिँ घायलकायल हुँदा हुँदै यत्रो सम्पत्ति जल्यो, प्रमुख दोषीको
अब प्रमुख दोषी चाहिँ पर्टिकुलर एउटा मान्छे म भन्न सक्दै सक्दिनँ होइन। यो चाहिँ सरकार नै हो पहिला कुरा त, सरकारले नै नगरेको भए आज यत्रो मेरो दाजुभाइहरू बितेर जाँदा पनि जाँदैन थिए होला होइन। यो पहिलो दोष चाहिँ सरकारलाई नै हो। पर्टिकुलर यो ऊ भनेर म नाम चाहिँ मलाई चाहिँ अब मैले देखेको छुइनँ, त्यही भएर पर्सनली नाम यो हो ऊ भनेर चाहिँ म भन्न सक्दिनँ, तर सरकार नै हो दोषी।
तत्कालीन सरकार लाई दोष देख्नुहुन्छ।
सरकार हो दोष देखिन्छ। हजुर हजुर।
अहिलेको सरकार, अन्तरिम सरकार कति तागतवर देख्नुहुन्छ, के गर्न सक्छ अहिले?
अब यो विषयमा चाहिँ अब के भन्नु, यसमा त अब जस्तै अब भर्खरै त यो चुनाव भएको छ होइन, यो सबै प्रोसेसहरू भर्खरै भएको छ, केही टाइम दिनुहोस्, उहाँहरूको काम हेरेपछि त्यसपछि हामीले बोल्न सक्ने हो। अहिले तुरुन्तैको तुरुन्तै म 2-3 दिनमै उहाँहरूको अब राम्रो छ कि छैन भनेर चाहिँ त्यो चाहिँ म भन्न सक्दिनँ।
तर छानबिनको दायरा बढाउन सकेन सरकारले।
पहिलाको सुन्नु न, पहिलाको सरकारले गरे जस्तै एकछिन राम्रो गरेर पछि नराम्रो गर्यो भने त अब त्यसमा मैले कसरी भन्न सक्छु?
अहिले छानबिन गर्न सक्छ यो सरकारले? त्यतिखेर सरकारलाई तान्न सक्छ अहिलेको सरकारले?
अब उहाँहरूले हामीलाई आश्वासन त दिनुभएको छ गर्छु भनेर, अब गर्नुहुन्छ भन्ने हामीलाई आश छ भनौँ।
आजको प्रमुख एजेन्डा त्यही होला नि, छानबिन गर, दोषीलाई कारवाही गर,
हो, छानबिन गर्नै पर्यो, दोषीलाई कारवाही गर्नै पर्छ, हत्याराहरूले चाहिँ के भन्छ उनीहरूले चाहिँ पनिसमेन्ट हुनैपर्छ उनीहरूलाई होइन।
उन्मुक्ति पाउनु भएन।
अनि त्यसपछि हाम्रो घाइते साथीभाइहरूलाई पनि उहाँहरूलाई पनि कतिसम्म सकिन्छ होइन, रिफन्ड गरेर हुन्छ के गरेर हुन्छ, उहाँहरूको कम्प्लिट रिकभर नभएसम्म सरकारले चाहिँ त्यसको व्यवहार चाहिँ गरिदिनुपर्छ।
निवर्तमान प्रधानमन्त्री ओलीले के भन्नुभएको छ भने जति पनि बन्दुकबाट फायर भए ती नेपालका प्रहरीसँग भएको बन्दुक होइन, हतियार होइन, त्यो विदेशी स्वचालित बन्दुकहरू हुन्, त्यहाँबाट फायर भएको छ भनेर भन्नुभएको छ।
हजुर हो, ए हजुर
अर्थात् विदेशीले आएर गोली हाने,
हो, यो विषयमा के भन्नु भने एउटा हाम्रो राज्यको प्रधानमन्त्रीज्यू जस्तो मान्छेले यस्तो गैर जिम्मेवारी कुरा गर्ने हो। त्यतिखेर त गृहमन्त्री उनीहरू नै हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँ हाम्रो देशमा त भनेपछि त विदेशीले त घुसपेट गरिरहँदाखेरिमा त सिमानाको सुरक्षा के हेरेर बसिरहेको त त्यतिखेर? तपाईँलाई चाहिँ के अरे सिमानाबाट चाहिँ पेस्तोल बोकेर आउँदाखेरिमा, गोली बोकेर आउँदाखेरिमा, सुटा के अरे सुटरहरू आउँदाखेरिमा चाहिँ अनि त्यसपछि छोडिदिने त नि, के बोर्डरको पुलिसहरूलाई चाहिँ घुस दिएर चाहिँ उनीहरूले नै छिरायो त, उनीहरूले लिएर आयो। यदि हो भने जुन हाम्रो गृहमन्त्री के अरे हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो नि, बाहिरको देशको मान्छे आएर चाहिँ यहाँ सुट हान्यो, हो त्यसको जिम्मेवारी कसले आएर हान्यो, उनीहरूको जिम्मेवारी हुन पऱ्यो। अब गलत त त्यहाँनिर देखियो नि हो, त्यो पनि त्यहाँनिर उहाँले त के सोच्यो भने भुरा केटकेटी खेले जस्तो एउटा बोलीको कमसेकम राज्यको उच्च ओहदामा भएको प्रधानमन्त्री जस्तो गैर जिम्मेवारी कुरा गर्ने हो
फेरि छानबिनको दायरामा त्यो पनि तानिनु भयो, ओलीजीको बोलीको भर भएन,
भएन। प्रष्ट हो, देखिरह त। तपाईँ आफै एउटा सञ्चार माध्यममा भइरहेको मान्छेले बुझ्नु न, कमसेकम केपी ओली जतिको मान्छेले अब बाहिरबाट आएर त्यतिखेर त सरकारमा त उहाँहरू हुनुहुन्थ्यो नि त, अनि त्यसमा सिमानामा के को सुरक्षा गरेर बस्नु भएको थियो नि त्यतिखेर? अनि सिमानामा त हाम्रो त प्रशासनहरू हरेक थियो नि त त्यतिखेर त। कमसेकम एउटा एक बोरा तराईमा देखिरहेको त एक बोरा चिनी बोकेर आउँदाखेरिमा चाहिँ कति लछार पछार गरिरहेको हाम्रो, तर सुटा पेस्तोल बोकेर आउने मान्छेलाई चाहिँ एकचोटि चेक गर्न सक्नु भएन, मेसिन गन बोकेर आएर सिधै हाने हेरे, यस्तो यो हावादारी कुरा गरेर अझै पनि जनतालाई के भ्रममा पार्न खोजेर हुन्छ कहिले कहिले?
त्यो पनि मेसिन गन
अझै पनि जनतालाई उहाँहरूले सोध्नु भयो होला, जहिले पनि जनताहरू त हामीले जे भन्यो ढुक्क पत्याइदिने।
पत्याइदिने।
अझै पनि के छ भने जनताहरू त अशिक्षितै छ होला, अशिक्षित हाम्रो बाबा मम्मी होला क्या, तर बाबा मम्मीले जन्माएको छोराछोरी त हामी त शिक्षित त भइसकेको नि त, के कुरा सही के कुरा गलत भन्न सक्ने हामी त यहाँसम्म त आइसकेको नि त। अझै पनि अनि त्यही भएर यसको जिम्मेवारी पहिला जुन जुन बोले नि अहिले, जस्तो कि मैले भनिनँ, यदि जेनजीको नाममा गएर मैले काहीँ तोडफोड गरेको छु भने मलाई कारबाही हुनु पऱ्यो, मलाई चाहिँ के फोटोसोटो पठाउनु परेन, मलाई चाहिँ उहाँहरूले बोलाउनु पऱ्यो, गृहमन्त्रीले बोलाउनुहोस्, कहाँ कुन चौकीमा उभिनुपर्छ म उभिन तयार छु, एक नम्बरमा हामी जान तयार छ। तर जेनजीको नाममा गएर काहीँ पनि तोडफोड भयो भने त्यो मान्छेलाई छोड्न भएन। जस्तो कि हो, फेरि कस्तो त्यो कुरामा चाहिँ कसरी बुझ्न पऱ्यो भने, जस्तो कि तपाईँको छोरा मऱ्यो एक्जाम्पलको लागि, तर तपाईँको छोरा मर्दा तपाईँको आवेशमा आएर एउटा गाडीलाई त लात्ताले त हान्छ नि त, तपाईँको छोरा मरेलाई कारबाही नहुने, तपाईँले गाडीलाई तोडफोड गर्दा कारबाही हुने, गाडी त अर्को किन्दैला भोलि तपाईँको छोरा जन्मिन्छ जन्मिँदैन नि त। त्यही भएर चाहिँ यो कुरालाई जसरी हुन्छ छिटो छानबिन गर्न पऱ्यो।
घर जलिसक्यो, पैसा जल्दैन यिनीहरूको। यस्तो परिस्थिति कहाँबाट आएको पैसा हो यो? घर छुट्टै छ, पैसा राख्ने छुट्टै चाहिँ भकारी बनाएको छ। यो कहाँको लोकतन्त्र हो, कहाँको गणतन्त्र हो? त्यसका तपाईँ हामीले अध्ययन गर्नुपर्छ। जनताहरू खान नपाएर भोकै मरिरहने, तर यी नेताहरू चाहिँ अरबपति खरबपति हुने हो। त्यस कारणले अहिले कुनै पनि हालतमा यो संविधान, यो मैले त के भन्छु भने तेर्सो जनआन्दोलनको तेर्सो भाग, 3 भाग तिनको रूपमा यो जेनजी आन्दोलन लगोस्। यो जेनजी आन्दोलन ल्याएको परिवर्तनमा पुरानो संविधानलाई टेकेर जानुपर्छ भन्ने होइन, नयाँ अन्तरिम कानुन बनाएर जाने हो। त्यसमा सब युवा पुस्ताहरू, जेनजीका कमान्डर साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले कस्तै खुट्टा लग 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 कमाउनु भयो भने भोलि यी चाहिँ दलालहरूलाई, यी भ्रष्टहरूलाई फेरि सत्ता बुझाउने पाला आयो भने जिउँदै जिउँदै जलाउँछन्, मट्टीतेल खनाउँछन्। सबैभन्दा पहिला त को को जल्छन् भन्ने कुराहरू यिनीहरूले अहिले पनि रेकर्ड राखिसकेको अवस्था छ। म पनि पत्रकारसँग बोलिराखेको छु, जेनजी आन्दोलनको पक्षमा बोलेको छु, जनताको हितमा बोलेको छु, भ्रष्टाचारको विरुद्धमा बोलेको छु। मैले यो बोल्दै गर्दा मलाई पनि भोलि जलाउन सकिन्छ। त्यस कारणले अबको यो परिवर्तनभन्दा पछाडि हट्ने कसैलाई छुट छैन। यो परिवर्तनमा टेकेर नेतृत्व लिन सक्ने हो भने सही तरिकाले लिउँ, होइन भने फेरि पनि विद्रोह पक्षमा अगाडि गएर जनतालाई हिजो मान्छे मारेर आएका यिनीहरू होइनन्, मान्छे जिउँदै मारेर आएका होइनन्, फेरि तपाईँ हामी जस्तो मान्छे मार्न के चाहिँ यिनीहरूलाई गाह्रो छ भन्नु त? केही पनि छैन। जेनजीले त मान्छे मारेको होइन नि त, मान्छे मारे त यिनीहरूले आदेश दिएर मारेको। त्यस कारणले फेरि पनि यिनीहरूको हातमा सत्ता हामीले दिने हो भने, यो आन्दोलन कमजोर बनाउने हो भने भोलि सबै मान्छे जेलमा बसोबास हुने, घरमा कसैको बसोबास हुँदैन। त्यस कारणले म अहिले पनि जेनजी पुस्ताका युवा नव चाहिँ नेतृत्वकर्ताहरू साथीहरूलाई र सबै युवा पुस्ताहरूलाई हामीले चाहेको परिवर्तन यही थियो। हेर्नुहोस्, यो मुलुकमा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ जसले जनताले प्रत्यक्ष भोट हाल्न पाओस्, त्यो संसदबाट होइन, संसदबाट आएको प्रधानमन्त्रीले चाहिँ अस्थायी हुनसक्छ, त्यो जो प्रधानमन्त्री आउँछ त्यसले। तर यसको अनुरोध के भने जसो कार्यकारी प्रधानमन्त्रीलाई कन्ट्रोल गर्न पनि आवश्यक छ, किनभने भोलि युक्रेनमा हामीले हेऱ्यौँ धेरै भइराखेको छ। तर यो कुरामा हामी पछि कुरा गरौँला।
यति बेला अन्तरिम सरकार तटस्थ भएर अगाडि सर्नु पर्यो होइन?
अन्तरिम सरकारले यस्तो तटस्थ मात्र होइन, यो जो अहिले उहाँहरू कसरी जानुभयो, चुनाव जितेर आएर गयो, उहाँ कसैले भोट ल्याएर प्रधानमन्त्री भयो होइन नि, जनताले जिताएर पठाएको त होइन नि, आन्दोलनबाट आएर प्रधानमन्त्री भएको, आन्दोलनबाट आएर गृहमन्त्री भएको हो नि त।
न्याय देऊ, that's it.
न्याय देऊ, That's it, यही हो लास्ट कुरा। अरू कसको जनताको सबैको अपेक्षा यो। अहिले पनि तपाईँका कैयौँ घाइते अपाङ्गहरू छन्, शहीदहरू छन्, शहीदहरूका घर परिवार छन्, उहाँहरूलाई न्याय दियोस्, उहाँहरूको प्रति सच्चा श्रद्धाञ्जली होस्। यदि कोही परिवर्तनकारीको सपनामाथि कसैले आफ्नो व्यक्तिगत स्वार्थमा रूपान्तरण गरेर अगाडि बढ्छ भने नेपालमा अर्को विद्रोह हुन्छ। त्यो विद्रोह यस्तो हुन्छ कि हेर्नुहोस्, यो अपेक्षाभन्दा बाहिर जान सक्छ।
अब 10:30देखिबाट 12 बजेभित्रमा त घाइतेलाई मैले उद्धार गरिसकेको थिएँ क्या। त्यही भएर राज्यले हामीलाई के छ भने दमनै गर्न खोजिरहेको थियो क्या। त्यसको विरुद्धमा हामी बोल्दा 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 पनि के भयो, राति 12 बजेसम्म पनि केपीले राजीनामा दिएन। राजीनामा नदिइसके पछाडि भोलि त्यत्रो घटना घट्यो। जति पनि देख्नु भयो यसो जति पनि घटना त भोलिपल्ट 24 गते घटना घट्यो हो नि त यो त। यस मतलब पहिलो दोषी त
अब के हुन्छ? ठ्याक्कै भन्नु।
अब के हो नि, अब हाम्रो त पहिलो माग भनेकै 2046 सालबाट यताको मान्छेलाई कारवाही हुन पर्यो। बालओलादेखिबाट लिएर गएर अहिलेसम्म भएको गृहमन्त्री, 2046 सालदेखिबाट आएको कर्मचारी।
जनताहरूको अपेक्षा राम्रै छ भनिन्छ, कति ठाउँमा जेनजीको आन्दोलनै हाइज्याक भयो पनि भन्दैछन् होइन। तैपनि एउटा हामीमा एउटा आशा चाहिँ छ, किनभने हामी निरन्तर खबरदारी त गर्दैछौँ नि त। यो अहिलेको अभियान, यो क्रान्ति, यो आन्दोलन त स्थगित भएको हो नि त, यो त अब निरन्तर चल्छ। अहिले खबरदारीको रूपमा छ यो आन्दोलन, अब त्यस पछाडि पर्ख हेरको नीतिमा छ, त्यसपछि अवस्था के आउँछ भने हिजो त्यो आन्दोलन गर्न सक्ने जेनजी त भोलि पनि गर्न सक्छ नि त होइन। त्यसकारण अहिलेको सरकारलाई हामीले पूर्ण विश्वास गरेर सबै गर्छ भनेर देवत्वकरण गर्नुपर्ने आवश्यकता पनि छैन। चित्त नबुझेमा हामी युवा, म जेनजेडको समूहभित्र नपरे पनि भौतिक रूपमा र नैतिक रूपमा डे वानदेखि नै म समर्थन गर्दै आइरहेको छु।
समर्थन सुन्नु।
हजुर,
अब अहिले जसरी तपाईँले भनिहाल्नुभयो वेट एन्ड सीमा छौँ हामी होइन, यो सरकारले गर्ला नगर्ला के होला, आज देवत्वकरण गर्न आवश्यकता पनि छैन, कर्मले देखाउँछ त्यो।
छैन हो
अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीसँग त्यो आँट त्यो हुत्ती देख्नुहुन्छ तत्कालीन सरकारले तान्न सक्ने?
होइन। प्रधानमन्त्रीको विषयमा त अब पूर्व के अरे हाम्रो सर्वोच्च अदालतका महान्यायाधीश भइसक्नु भएको व्यक्ति हो, उहाँको प्रधान न्यायाधीश भइसक्नु भएको व्यक्ति हो, उहाँको चेतना, उहाँको क्षमतामा हामी प्रश्न गर्न सक्दैनौँ, हामीमा त्यो हैसियत छैन।
प्रधान न्यायाधीश
मेन कुरो इच्छा शक्ति हो होइन, इमान्दारिता र इच्छा शक्तिले कति काम गर्छ भन्ने कुरा मात्रै हो। उहाँमा क्षमता छ कि छैन भनेर प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्दैन है। र अब गृहमन्त्रीको कुरा अब एउटा के अरे मेरिटको आधारमा आउनु भएको छ अहिले होइन। अब यो हजुर मेरिटको आधारमा कानुन बुझेको एउटा त्यतिको विज्ञ अनि एउटा चेतनशील एकदमै चिन्तन गर्नुभएको व्यक्ति हुनुहुन्छ भने चाहिँ हामीले अहिले सकारात्मक तरिकाले आशा चाहिँ राखौँ, तर निरन्तर खबरदारी हामीले छोड्नु हुँदैन।
कानुन बुझ्नु भएको छ,
अनि एउटा अर्को कुरो मैले जोड्नु चाहेँ, अहिले पछिल्लो समय यी पुरातन दलहरू भन्छु, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा पनि पुरातनतिर गइसक्यो काम कारबाही हेर्दा।
यिनी रास्वपाले त त्यो आरोप लगाएको छैन। अहिलेको जेनजीले गरेको आन्दोलनले यत्रो विध्वंस मचायो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो भने जस्तो गरी जलेको त हो, आतङ्ककारी भनेर यो जेनजीको पवित्र आन्दोलन, पवित्र अभियानलाई बदनाम गराएर जनताको अरू आम नागरिकको नजरबाट यो आन्दोलनको मर्म र औचित्यलाई स्खलित गराउने कोसिस गरिँदैछ।
आतङ्ककारी भने
जेनजी भाइहरूले यहाँ चाहिँ सचेत हुनुपर्छ है। यो बदनाम उनीहरूको त के छ भने यो आन्दोलन औचित्य हिँड्थ्यो भनेर जसरी पनि पुष्टि गर्नु छ नि त, लागिरहेको छ नि त, अर्थ हो।
अर्थ छैन है यो आन्दोलनको,
त्यसकारण जेनजी सबै युवा पुस्ताहरूले यहाँ चाहिँ हामी संयमित बन्नुपर्छ र यिनीहरूको जवाब दिनुपर्छ। यो पवित्र कर्म थियो हो, देशका धरोहरहरू जले जले, हिंसा राम्रो भएन त्यो पनि म स्वीकार्छु, हामी स्वीकार्नुपर्छ। तर यसको मतलब यो होइन कि यो क्रान्तिको औचित्य थिएन भन्ने खालको भाष्य निर्माण भएको छ, जुन सरासर गलत।
यो गलत। दर्शकवृन्द, यति बेला हामी स्वास्थ्य मन्त्रालयको परिसरमा छौँ। तपाईँले हाम्रो पृष्ठभूमिमा देखिराख्नु भएको छ, युवाहरूले सरसफाइ गरिरहेका छन्, व्यवस्थापनको काम अगाडि बढिरहेको छ। जसरी पूर्वाधारहरूमध्येको पनि सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार स्वास्थ्य मन्त्रालय नै जलेको छ। स्वास्थ्य क्षेत्रहरू जलाइएका छन्, हस्पिटलहरूमा आगजनी भएका छन्। यो निकै नै निन्दनीय विषयवस्तु हो र यति बेला आफ्नो ठाउँ आफै बनाऊ, आफूले जलाएका र भग्नावशेष भएका जे वस्तुहरू छन् त्यसलाई आफूले नै यहाँ सडकमा उत्रिएर, परिसरमा उत्रिएर सरसफाइ गरौँ, व्यवस्थापन गरौँ भनेर युवाहरू यहाँ देखिरहेका छौँ, लागिराख्नु भएको छ। राम्रो पक्ष पनि हो, यो सकारात्मक पक्ष हो। नेपालीहरूको जो सेवाभाव छ त्यो देखिँदैछ। यति बेला सडकमा हामीले देखिरहेका छौँ, परिसरमा देखिरहेका छौँ, सेवा भावना सहित यति बेला नेपाली युवाहरू, नागरिकहरू ठाउँ ठाउँमा गएर, सरकारी दफ्तरहरूमा गएर सरसफाइ र व्यवस्थापनका काममा लागेका छन्। जे खरानी भइसकेका थिए, जे भग्नावशेष भएका थिए, त्यसलाई व्यवस्थापन गर्ने, संयमित गरेर राख्ने, व्यवस्थित गरेर जो भग्नावशेष जलिसकेका वस्तुहरू छन् तिनलाई मिलाउने काम यति बेला भइरहेको छ। स्वास्थ्य मन्त्रालयको परिसरको दृश्य तपाईँलाई हामीले देखिरहेका छौँ। अभियन्ता साथीहरू, युवाहरू, नागरिकहरू यति बेला आएर यहाँ काम गरिरहेको दृश्य देखाउन सक्छौँ। र जसरी अभियानमा लाग्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ, परिसरहरूमा, सरकारी दफ्तरहरूमा जुन क्षतविक्षत भएको वस्तुहरू छ त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी लिएर सेवाभावका साथ जसरी सडकमा उत्रिनु भएको छ, परिसरहरूमा आउनुभएको छ, सरकारी दफ्तरमा आउनुभएको छ, उहाँहरूसँग संक्षिप्त कुराकानी हामी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
देश यति बेला विक्षिप्त छ, हामी सबै दुःखमा छौँ। सरकारी दफ्तरहरू जलाइएका छन्, खास गरेर स्वास्थ्य मन्त्रालय जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो, त्यसमाथि नै तपाईँहरूले देखिराख्नु भएको छ आगजनी भएको र तपाईँहरूले सरसफाइ गरिराख्नु भएको छ।
हो,
के भन्न चाहनुहुन्छ यो विषयमा जाउँ तपाईँलाई?
भर्खरै मात्र मन्त्री कुलमान घिसिङज्यूसँग र गृहमन्त्री हाम्रो ओमप्रकाश आर्यालज्यूसँग 2 दिन अगाडि मात्रै हाम्रो कुरा हुँदै गर्दाखेरि हामी त 36 महिनादेखि सडक आन्दोलनमा छौँ। यो सबै सहकारी पीडित हो। यहाँ सहकारीमा राखेको पैसा नपाएका पीडितहरूको यो चाहिँ यहाँ धेरैजसो लिडरहरू मात्रै आएका छौँ, नेतृत्ववर्ग।
सहकारी पीडित हो तपाईँहरू सबै? ए अच्छा,
अरूलाई दुःख नदिउँ भनेर सकिया जति हाम्रो चाहिँ यहाँ हेर्नु भएको छ सबै पीडाले छटपटिएका, वास्तविक त्यो पनि यहाँका लोकलवासीहरू, यहाँ अधिकांश सबै लोकल, यो जति हेर्नुहुन्छ यहाँका स्थानीय जो यहाँका चाहिँ मुख्य मूलवासीहरू छन्। अनि हामीले कुरा गर्दै गर्दा हामी आन्दोलनमा थियौँ र माननीय मन्त्रीज्यूहरूले चाहिँ के भन्नुभयो भने यो अवस्थामा तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो, पीडितको आवाज हामी सुन्छौँ, तपाईँहरूको प्रतिनिधित्व हुने गरी हामी अगाडि बढिरहेछौँ, तपाईँहरूले पनि कमसेकम संवेदनशील एरियाहरूलाई सक्दो सहयोग गरिदिनु भयो भने भन्ने कुरा गरिसकेपछि हामीले पनि के भन्यौँ भने हामी त सदैव सरकारको समर्थनमा छौँ, हामी सरकार विरोधी होइनौँ, हामी ठग फटा भ्रष्टाचारी विरोधी चाहिँ हौँ। तर त्यो को को हो त कित्ताकाट गरेर सरकारले तुरुन्तै एक्सन ओरिएन्टेड काम गर्नु पर्यो। हाम्रो चाहना त्यो हो, सहकारी ठग होस्, भ्रष्टाचार गर्ने होस्, अनियमितता गर्ने होस्, त्यो जोसुकै भए पनि त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो समर्थन हो यहाँ सबैजनाको। र हामीले के चाहिराखेका छौँ भने अहिलेको यो विषम परिस्थितिमा देश चलिरहेको छ, अहिले अवस्था यस्तो गम्भीर छ, यो अवस्थामा सबैभन्दा पहिला त स्वास्थ्य मन्त्रालयलाई सुधार गरियो भने सबैभन्दा ठुलो त जीवन हो नि त, जीवनै नरहेको देश हो, स्वास्थ्य हो।
हो, प्रमुख पूर्वाधारै स्वास्थ्य हो नि।
त्यसैले हामीले चाहिँ स्वास्थ्य मन्त्रालय रोज्यौँ, हामीले सर्वोच्च अदालत रोजेका थियौँ, त्यहाँ पनि अहिले चाहिँ ठिक छ, अब मुजुल्काहरू भएको छैन। यो स्वास्थ्य मन्त्रालयको पनि भित्री भाग मुजुल्का भएको छैन। यो बाहिरी अवस्था जुन गम्भीर देखिएको छ यसले गर्दा स्टाफहरूलाई, कर्मचारीहरूलाई अलिकति यो मोडल डाउन भएको छ, तपाईँहरूले चाहिँ हौसला बढाइदिनुहोस् भनिसकेपछि अहिले भर्खरै यहाँ हुनुहुन्थ्यो कर्मचारीहरू, सुरक्षाकर्मीहरू, उहाँहरूले एकदमै हौसला प्रदान भयो। हामी त हिजो यताउति हेरिरहेको थियौँ, एकदम पीडा भइरहेको थियो, तर तपाईँहरू आउनुभयो, यति गरिदिनु भयो, यतिले पनि हाम्रो मनोबल बढ्यो, हामीलाई चाहिँ अब चाहिँ यहाँभित्र बसेर काम गरौँ भन्ने महसुस भयो भन्नुभयो क्या। यतिले गर्दा पनि त धेरै हौसला हुन्छ नि त।
अब तपाईँहरूलाई के लाग्छ, यो देशमा जुन खालको अहिले अवस्था सिर्जना भयो यसको प्रमुख दोषी को हो, ठ्याक्कै भन्नुहोस् है।
हजुर, अब अघि मैले भनिसकेँ नि, प्रमुख दोषी भनेको जो राजनीति दलमा उच्च पदस्थमा रहेर राजनीति गर्नेहरू र यसमा संलग्न विभिन्न कर्मचारीहरूदेखि लिएर उच्च उच्च पदमा रहेका व्यक्तिहरूले नै अनियमितता गरेका कारणले गर्दा समस्या हो। अघि पनि मैले भने
तत्कालीन सरकारले तपाईँहरूले दोष लाउनुहुन्छ,
होइन, तत्कालीन सरकार भर्खरै मात्र अन्तिम सरकार बनेको छ, यसले पनि यो जनताको आवाज सुनेन भने यत्रो हामी त 14 लाख सङ्गठित छौँ, एउटा पार्टीभन्दा ठुलो सङ्गठन छ हाम्रो देशभरि, जो आफूले राखेको पैसा पाउनुपर्छ भन्ने हाम्रो स्वार्थ हो।
निवर्तमान
त्यो स्वार्थ बुझियो भने स्वार्थ बुझौँ, होइन भने राखेको पैसा आफ्नो हक र अधिकार हो, हाम्रो उद्देश्य त्यति मात्रै हो।
उद्देश्य
र हामीले कहिले पनि राजनीति गरेनौँ। हामी यहाँ उहाँहरू विभिन्न दलको होला, म नेतृत्व हो महासङ्घको, म केन्द्रीय अध्यक्ष हो। मैले अहिलेसम्म हेर्नुहोला, म कुशलभ केसी हो, म सञ्चारकर्मी पनि हो, मैले हामीले त धेरैका आवाज सुन्छौँ नि त, सुनिसकेपछि पीडा हुन्छ, पीडा भएपछि म भाइलेन्ट रूपमा चाहिँ उहाँहरूको नेतृत्व गरेर 36 महिनादेखि यो आन्दोलनमा छु भने म कुनै न भातृ सङ्गठनमा रहेँ, न कुनै मन्त्री नेताहरूको इन्टरभ्यू लिएर प्रमोट गरेँ, जहिले पनि पीडामा रहेका आवाजविहीन नागरिकको आवाज बनेर आएको हो। र अहिले पनि विशुद्ध कुनै पनि राजनीतिक दलको म अहिलेसम्म सदस्य पनि छैन। त्यसैले हाम्रो चाहना राजनीति होइन, राजनीति गर्ने होइन, देश बनाउनु पर्छ हो।
सरकारकै दोष भयो, पदमा रहेकाहरूकै दोष भयो।
सबै जो पनि सरकारमा आउने कुर्सी पाइसकेपछि त्यो आम नागरिकले गरेको मेहनत, यी जेएनजी भाइ बहिनी र म पनि त्यो 23 गते घाइते भएको थिएँ, मलाई रबर बुलेट लाग्यो, लाठीचार्जमा मेरो चाहिँ तल खुट्टाहरूमा चोट लागेको छ। म आज हिँड्न सक्ने अवस्था त मेरो 5-6 दिनपछि भयो, तर त्यो म 4-5 दिनसम्म त मेरो अवस्था अलिकति हिँड्न नसक्ने अवस्थामा थिएँ भने हामीले सबैले रगत बगाएका छौँ। हामीले कसैलाई त्यो कुर्सीमा पठाउनका लागि मात्रै होइन नि त, हामीले त स्वतन्त्र नागरिक यो देशको उज्जवल भविष्यका लागि सुशासन कायम होस्, आम नागरिकले चाहिँ अब चैनको सास लिन पाओस् र अब पनि भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ भन्ने हो। अब ती काम भएनन्।
जो मरेर गए, शहीद भए, जो घाइते छन्, कोही त अब दीर्घकालीन घाइते छन्, कोही अल्पकालीन घाइते छन्, होइन?
हजुर हजुर हजुर,
ती घाइतेहरू, अपाङ्गहरू, मृतकहरूलाई न्याय दिनको लागि अन्तरिम सरकारले के गर्नुपर्छ त्यो चाहिँ भन्नुहोस् ठ्याक्क।
त्यो हामीले विज्ञप्ति नै निकालिसकेका छौँ 24 गते। हामीले के भन्यौँ भने जेएनजी शहीद पार्क, यो तिनकुने लावारिस पार्कलाई जेएनजी शहीद पार्क घोषणा गर भनेका छौँ हामीले। एउटा मृतकहरूको जति पनि छन् मृतक सबैको शालिग बन्नुपर्छ त्यो पार्कभित्र, ताकि अबको इतिहासमा कुनै विदेशीहरू कुनै पर्यटकहरू आएको खण्डमा यो देशका लागि साना भाइ बहिनी जेएनजी भाइ बहिनीहरूले रगत बगाएका थिए भन्ने इतिहास मेटिनुहुन्न, एउटा कुरा। त्यसैले हामीले चाहेको जेएनजी शहीद पार्क घोषणा गर्नुपर्छ तिनकुने पार्कलाई र समग्र मृतकहरूको शालिग बनाउनुपर्छ त्यहाँ भन्ने हाम्रो चाहना हो। अर्को, अब पाउने यो देशको अब चाहिँ हुने प्रधानमन्त्री या राष्ट्रपति भनेको त यही शहीद जेएनजी भाइ बहिनीहरूको रगतले पाएको हो नि त। त्यसैले अब शपथ ग्रहण गर्ने बित्तिकै उसले चाहिँ कुनै पनि निर्णय गर्नुभन्दा अगाडि त्यहाँ तिनकुने पार्कमा गएर, त्यो तिनकुने जेएनजी पार्कमा गएर उसले चाहिँ सलामी दिएर अनि मात्र आएर निर्णय गर्नुपर्छ भन्ने हामीले माग राखेका छौँ। अर्को, समग्र घाइतेको अवस्था, जस्तो म पनि घाइते हुँ, मेरो 3-4 हजार रुपियाँ खर्च भएको छ, ठिक छ, मैले देशको लागि गरेँ, मलाई चाहिएन, तर गम्भीर प्रकृतिका घाइते छन् नि त, हजुर, त्यो उहाँहरूको जीवन त सिद्धियो।
दीर्घकालीन घाइते, अपाङ्ग,
अब कतिको गोली नै त्यहाँ टाउकोभित्र छ भन्ने कुरा छ, कतिको चाहिँ अङ्गभङ्ग शरीर भएको छ, अब ऊ त तपाईँ हामी जस्तो स्वस्थ छैन नि त। अब त्यस्ता व्यक्तिहरूको आजीवन सरकारले व्यवस्थापनको जिम्मा लिनुपर्छ र जति पनि मृतक छन् मृतकको समग्र परिवारको जिम्मा सरकारले लिनुपर्छ। मृतकका परिवार, किनभने सानो छोरालाई कोही इन्जिनियर, सफ्टवेयर इन्जिनियर पढिरहेको थियो, विभिन्न भोलिको भविष्य थियो नि त त्यो घरको, कति चाहिँ परिवारले इन्भेस्ट गरेको छ, त्यो जीवन, उसको जीवन नै गइसक्यो, त्यो त आफ्नो ठाउँमा छ, उसले बलिदानी दियो, तर उसको परिवारको भविष्यको जिम्मेवारी त अब सरकारले लिनु पर्यो नि त, त्यसको ग्यारेन्टी गर्नुपर्छ। र घाइते परिवारबाट एकजना प्रतिनिधित्व हुनुपर्छ, अर्को मृतकको परिवारबाट एकजना प्रतिनिधित्व हुनुपर्छ सरकारमा। त्यो भएन भने अहिले पो तात तातो छ त, भोलि सेलायो भने उनीहरूको आवाज र उनीहरूका माग चाहिँ कसले चाहिँ उठाइदिने, सुनिदिने कसले? भोलि संसदमा गएर उहाँहरूले पठाएको प्रतिनिधित्व समग्रको भनेर त त्यहाँ हुँदैन, समग्र मृतकभरि परिवार जति छ त्यो समग्रको प्रतिनिधित्व गर्ने एकजना उहाँहरूले पठाउनु पर्यो र समग्र घाइतेको प्रतिनिधित्व गर्ने एकजना पठायो भने त भोलि उसले त त्यही पीडितहरूको प्रतिनिधित्वको लागि त्यहाँ जान्छ र जनताको सेवामा जान्छ भने उसले अडान लिन्छ नि त, खै त, खै ती मृतक परिवारको चाहिँ सुरक्षाको ग्यारेन्टी, खै उनीहरूको स्वास्थ्य शिक्षा सबै ग्यारेन्टी चाहिँ सरकारले लिनुपर्छ भन्ने अडानका लागि हजुर
यो सब गरिरहँदा तपाईँलेको माग ठिकै छ, जायज छ। यो सब गरेर छानबिनको चाहिँ तपाईँले बोल्नु भएन, छानबिनको चाहिँ के हुनुपर्छ त्यो भन्नुहोस् न।
छानबिन प्रष्टै हुनुपर्छ। छानबिन भनेको कसै पनि गलत कार्य, गलत गतिविधि, गलत क्रियाकलापमा लाग्ने छुट कसैलाई पनि छैन, किनभने सबै यो देशका नागरिक हुन्। यहाँ चाहिँ जेएनजी भाइ बहिनीको ज्यान गएको छ, हामी जस्ता युवाहरूको चाहिँ यहाँ अङ्गभङ्ग भएको छौँ भने यहाँ चाहिँ गलत तत्त्वहरूको प्रवेश भयो कि भएन, यहाँ साँच्चीकै जेएनजी थियो कि या गलत तत्त्वहरू यहाँभित्र प्रवेश भएका थिए भन्ने प्रष्टै छानबिन हुनुपर्छ। त्यसका लागि पनि हाम्रो माग हो र हामीले निरन्तर यो 48 घन्टाभित्र आएको भाइलेन होइन, यो 36 महिनादेखि हामी सडकमा छौँ नि त, हामी लाखौँ जनता कराइरहेछौँ, देशभरि चाहिँ आन्दोलित छौँ। हामीहरूले पटक पटक चाहे जुनसुकै दलको नेता होस्, चाहे जुनसुकै ओहदाको कर्मचारी होस्, त्यो उच्च पदस्थ होस्, भिआइपी भिभिआइपी जोसुकै भए पनि गलत गर्नेलाई चाहिँ छोड्नुहुन्न। त्यो खालको वातावरण अब नेपालमा भयो भने तानिनुपर्छ सबै।
तत्कालीन सरकार कानुनको दायरामा तानिनुपर्छ।
अहिलेको तत्कालीन सरकार समग्र सबैले चाहिँ गलत गरेका सबैलाई चाहिँ के गर्नुपर्छ, छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ। हाम्रो पीडितहरूको प्रतिनिधित्व पनि यो सरकारले बुझ्नुपर्छ, हाम्रो आवाज समेट्नुपर्छ भन्ने।
फायर कसले खोल्न आदेश दियो? यहाँ कुरो अड्किरहेछ क्या।
हजुर
प्रधानमन्त्रीले भन्नुहुन्छ मैले आदेश दिएको थिइनँ, गृहमन्त्री अहिलेसम्म अब गुमनामै हुनुहुन्छ होइन, उहाँले राजीनामा दिए पश्चात उहाँ गुमनाम हुनुभयो र त त्यतिखेरको आइजी साहब या अहिलेको सिडिओ साहब उहाँहरूले भन्नु होला हामीले दिएको छैनौँ।
हजुर हजुर हजुर।
औ गोली चाहिँ चलायो कसले, हान्यो कसले, निर्देशन कसले दियो त्यो चाहिँ भन्नु न।
होइन, अब आदेश बिना सरकारको आदेश बिना प्रहरीले गोली त चलाउँदैन, त्यो ठिक छ।
निर्देशन त कसले दियो? पुलिसले गोली चलायो,
एक दुईजनाले हावामा चलायो होला, आत्तियो होला, एउटा कुरा मान्न सकिन्छ। अनुसन्धानका पाटाहरू फरक फरक हुन्छ। म आफै पनि क्राइम बिटमा लामो समय पत्रकारिता गरेको, अनुसन्धान कसरी हुन्छ भन्ने कुराको अनुभव पनि मलाई राम्रोसँग छ।
त्यसो भए भन्नुहोस् कसले चलायो गोली?
ल होइन, म ठ्याक्कै भन्दैछु, ट्याक्कै म त्यहाँ बसेको भए एउटा पाटो रह्यो, यहीले भन्ने कुरा एउटा पाटो रहेन। तर मैले के भने ठ्याक्कै सरकारले त्यतिखेरको सरकारमा रहेका गृहमन्त्री, प्रधानमन्त्री अनि सिडिओ साहब, आइजी साहब लगायत भ्याली प्रमुख लगायत विभिन्न वृत्तका चाहिँ वृत्तपतिहरूलाई त आदेश बिना त्यहाँ त्यसरी चाहिँ गोली चल्छ त, ठाउँ ठाउँबाट गोली चल्छ, त्यो असम्भव हो।
सिडिओ साहब, आइजी साहब, त्यो पनि टाउकोमा र छातीमा
टाउकोमा, छातीमा, मेरो आँखा अगाडि त्यो बानेश्वर वृत्त सिभिल अस्पतालको अगाडि मलाई पनि लाग्यो त्यो रबर बुलेट। मेरो अगाडिको भाइ एकजनाको यहाँनिर लागेको छ कम्मरमा, आन्द्रा मेरो अगाडि निस्कियो, उसलाई दौडाउँदै चाहिँ सिभिल अस्पताल लगेका छन् होइन। त्यो अवस्थामा मलाई पनि लाग्यो, म लडेँ, अनि मलाई आएर फेरि लठीचार्ज भयो, म भित्र पसेँ, उसलाई उता लगेको छ भनेको त्यो अवस्थामा त्यो गम्भीर घटना, त्यो स्थितिको घटना घटाउनमा एउटा तल्लो दर्जाको सिपाहीले त्यो आँट गर्दैन, फिल्डमा खटिएको कमान्डरले त्यो आँट गर्दैन। त्यो चाहिँ माथिल्लो निर्देशन र छलफल नबसिकन पनि निर्णय हुँदैन। त्यतिखेर समग्र सरकारमा भएका जो जो प्रशासन सुरक्षाको जिम्मेवारी लिने निकाय छ त्यहाँसम्म र प्रत्यक्ष चाहिँ प्रधानमन्त्री, गृहमन्त्री र सिडिओ, भ्याली प्रमुख र यो चाहिँ आइजिपी साहब र प्रहरी प्रमुखहरू जो जो चाहिँ फिल्डका कमान्डरहरू छन् नि, उहाँहरूलाई तुरुन्तै छानबिनमा ल्याउने बित्तिकै यो समस्याको विषय नै होइन नि।
कार्यकारीसम्म खुलेर हिँडिराख्नु भएको छ, तपाईँले देख्नु भएन?
हो हजुर।
अस्तिको सरकारहरू त सबै हिँडिरहेछन्, मजाले हिँडिरहेछन्, हामी उठ्छौँ भनिरहेछन्।
होइन, अब यो म के भन्छु भने पार्टीलाई चाहिँ म कुनै पनि पार्टीलाई दोष दिँदैन। पार्टीका आफ्ना विधान मतलब आफ्नो विचार हुन्छ नि त, आफ्ना एजेन्डा हुन्छन्।
मेनिफेस्टो, आफ्नो एजेन्डा,
पार्टी त यो बनाएको एउटा सिस्टम हो नि त। सिस्टमलाई चाहिँ ब्रेक गर्ने को आयो? व्यक्ति खराब हुन्, जोसुकै होस्, पात्रहरू व्यक्तिहरू खराब हुन्, त्यो चाहिँ एमालेमा भित्र भएको होस्, काङ्ग्रेसमा होस्, माओवादीमा होस्, चाहे चाहिँ रासमा होस्, राप्रपामा होस्, कुनै पनि दलभित्र पात्र व्यक्ति खराब भएको खण्डमा पार्टी दूषित हुन्छ, पार्टीको बदनाम हुन्छ।
पात्र माओवादीमा होस्, रासोपामै होस्,
नयाँ यङ जेनेरेसन जो चाहिँ युथ, जेनजीकै भाइ बहिनी भनौँ न, यी पार्टीहरूमा आस्था राख्ने या राजावादीमा आस्था राख्ने विभिन्न आफ्ना विचार हुन्छन्, आफ्ना धर्म, आफ्ना संस्कृति, आफ्नो जात जातिप्रति सबैको आस्था हुन्छ। त्यहाँभित्र आबद्ध रहेका व्यक्तिलाई चलाउने, यी बिचभित्र लडाउने यी खालका प्रकृति भएका छन्। यी प्रवृत्ति भयो भने देशको विकास हुन सक्दैन। र हामी कसैलाई आरोप प्रत्यारोप भन्दा पनि तुरुन्तै हिजो चाहिँ तत्कालीन सरकारमा रहेको सरकारको नेतृत्व गरेका व्यक्तिहरूलाई यदि यो सरकारले तुरुन्तै कानुनी दायरामा ल्याउँदैन, बलियो छानबिन गर्न सक्ने ताकत राख्दैन, खुट्टा काँप्छ भने राजीनामा दिँदा हुन्छ अर्को अहिलेको सरकारले।
भनेको चुस्त छानबिन हुनु पर्यो, छानबिनको दायरामा हो अहिलेको सरकारले।
किनभने सबैले सक्दैन भने त दिनु पऱ्यो नि त, काम गर्न सकिन्न भने दिनु परेन, ल भन्नुहोस् त।
ओमप्रकाश अर्यालजी, सुशीला कार्कीजी
तर काम राम्रो गर्यो भने त जनताले हाय हाय अब 6 महिनापछि हामी नै भोट हाल्छौँ, हामी जिताउँछौँ, हामी लाग्छौँ, हामी नै समर्थक। अहिले हेर्नु त सरकारलाई सहयोग गरे हो कि होइन?
हो
हो नि त। यो होइन। अहिले कति ल यतिजना हामी झन्डै 300-400 छौँ, 300-400 जनाले यहाँ सरसफाइ गर्दा राज्यको कति चाहिँ बचत भयो त भन्नुहोस् न। यो बचाइदिउँ नि त हामीले भनेको
भनेको अब सिधा कुरो अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले एक्सन लिनु पर्यो। That's it.
तुरुन्तै तुरुन्तै एक्सन ओरिएन्टेड हुनुपर्छ। यतिखेर मुख्य मूल मुद्दा भनेको अनियमितता भ्रष्टाचारको अन्त्य हो, देशमा सुशासन कायम हुनुपर्छ भन्ने जेएनजी भाइ बहिनी पुस्ताहरूको माग हो। त्यसमा अब जेएनवाई जो हामी छौँ होइन, र मुख्य मूल मुद्दा देशको मेरुदण्ड, अर्थ बिना त केही पनि चल्दैन। अहिले 3 खम्बे अर्थनीतिको एउटा खम्बा भनेको सहकारी हो। सहकारीका पीडितहरू बचत नपाएर छटपटिएका छन्। अब यी भोलि भाइलेन हुन सक्छन्। यस्तो अवस्थामा यो टिमलाई तत्काल सरकारले छलफलमा ल्याएर आवाजलाई समेटिनुपर्छ। समेटिएन भने त सरकारको फेरि धेरै लामो समय चाहिँ यो देखिँदैन, फेरि आयो।
ठिक लाग्छ देखिँदैन। हस्, धन्यवाद।
हस्, यहाँले एकदमै यो हाम्रा विचारहरू, हाम्रा पीडाहरू राखिदिनु हो, एकदमै हृदयदेखि धन्यवाद हजुरलाई।
समग्रमा आजसम्म आइसक्दा जेनजी आन्दोलन पश्चातको दृश्य हेरिरहँदा, सरकारी दफ्तर अड्डा अदालत घुमिरहँदा जुन खालको दृश्यहरू देखिन्छन् मन विक्षिप्त हुन्छ नै। सँगसँगै यो आन्दोलनको निभ राखिएपछि, यो आन्दोलन अगाडि बढिसकेपछि जसरी झन्डै 100ले ज्यान गुमाउन लागिसकेका छन्, 75 जनाको सङ्ख्या पुगिसकेको छ। यी शहीदहरू जसरी उनीहरूले रगतको बलिदान दिए, जसरी समर्पण गरे, आहुति दिए, सडकमा अझ पनि ती रगतहरू ताजै छन् र अहिलेको अन्तरिम सरकार जो यही रगतमाथि बनेको छ, अहिलेको संसद विघटन जो यही रगतको आडमा विघटन भएको छ, यदि अहिलेको अन्तरिम सरकारले तत्कालीन अवस्थामा रहेको घटनालाई समीक्षा गरेर निर्मम तरिकाले अगाडि बढेन भने, न्याय दिन सकेन भने यो सरकारको पनि औचित्य रहँदैन। रक्तरञ्जित तरिकाले अगाडि बढेको यो सरकार, रक्तरञ्जितबाट उत्पन्न भएको यो सरकार यदि वास्तवमा ती रगत बगाउनेहरूलाई कानुनको काठगढामा ल्याउन सकेन, कारबाही गर्न सकेन भने यो सरकारको कुनै औचित्य रहँदैन। अन्तरिम सरकारलाई हामी त्यसको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। र सँगसँगै जुन क्षतिहरू भएका छन्, जसरी आगजनी भएका छन्, जे जे भएका छन्, ती व्यक्तिहरू जसले आगजनी लगाए गरे, जो संलग्न नै छन्, जसका दस्तावेजहरू छन्, फुटेजहरू छन्, प्रमाणहरू छन्, ती पनि छुट्नु हुँदैन, तिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। त्योभन्दा पहिला अन्तरिम सरकारले तत्कालीन सरकारलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, जसले गोली चलाउने आदेश दिए, जसले गोली चलाए, जो गोली चलाउनको लागि भागीदार छन्, ती सबै कानुनको दायरामा तानिनुपर्छ अनि बल्ल न्याय प्रक्रिया अगाडि बढ्न सक्छ। र सँगसँगै भौतिक पूर्वाधार निर्माण हुँदै गर्दा समय लाग्छ यसमा, त्यसमा अझै हतार गरेर आजको भोलि नै हुँदैन, यो 4-5 वर्ष अझ समय लाग्छ सबै भौतिक पूर्वाधार बन्नको लागि। त्यस अर्थमा अन्तरिम सरकारको अर्को भनेको चाहिँ निष्पक्ष रूपमा काम कारबाही अगाडि बढाउने, 6 महिनासम्म टिक्ने र सकेसम्म प्रत्यक्ष निर्वाचित नै निर्वाचन गराउन सक्ने यदि वातावरण बन्न सक्छ भने विज्ञहरू, सल्लाहकारहरू को को राखेर हुन्छ, कानुनका ज्ञाताहरू, संविधानविदहरू राखेर यदि केही छ भने यो क्रान्तिबाट उत्पन्न भएको प्रसङ्ग हो। त्यसअर्थमा यसलाई संविधानकै धारा टेकेर गरिनुपर्छ भन्ने पनि छैन। यी विषयवस्तुलाई अलिकति चिन्तन मनन गरेर फागुन 21 गते हुने निर्वाचनलाई सम्भवतः सकेसम्म प्रत्यक्ष निर्वाचितमै जाने गरी सरकार अगाडि बढोस्, त्यसको तयारी गरोस् भन्ने हामी सुझाव पनि दिन चाहन्छौँ। र अहिले हामी स्वास्थ्य मन्त्रालयबाट बोल्दै गर्दा हामी भन्न चाहन्छौँ, जो जसले जहाँ जहाँबाट जे जे गरे पनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यसरी आगजनी गर्नु यो कायरतापूर्ण कार्य हो, निकै नै निन्दनीय कार्य हो, आतङ्कवादी कार्य हो। त्यसअर्थमा स्वास्थ्य भनेको सबैलाई चाहिने महत्त्वपूर्ण धरोहर हो, स्वास्थ्य क्षेत्र सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो। यसको संरक्षण हामी सबैले गर्नु पर्थ्यो, त्यो भएन। यति बेला स्वास्थ्य मन्त्रालय नै जलिरहँदा धेरै सेवा प्रवाहहरू वञ्चित भइरहेका छन्। यसमा हामी सबैले चिन्तन गर्नुपर्छ र आगामी दिनबाट कुनै पनि स्वास्थ्य क्षेत्र या सुरक्षा क्षेत्रमा त्यस्तो खालको थ्रेट्सहरू दिनु हुँदैन, गलत क्रियाकलाप हो, यसको हामी खण्डन पनि गर्छौँ। हस् त, आजको यो भिडियो सामग्री हामी यहीँ अन्त्य गर्छौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला र लोकतन्त्र टाइम्स पनि हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।